महाराजाको रूपमा वरिष्ठ हास्य अभिनेता मनोज गजुरेललाई पाएका छौँ। त्यसै गरी हामी बीच नयाँ होस्टको रूपमा सजिना खनाललाई पाएका छौँ। यहाँहरूलाई विशेष welcome कमेडि दरबारमा। नेपाली कलाकारिता क्षेत्रमा मनोज गजुरेल नाम सायदै धेरै परिचय दिइराख्नु पर्दैन।
नयाँ महाराजा र पुरानो महाराजालाई सँगै राख्ने निदो भयो क्यामराम्यानहरूको।
हो त।
ल, ओम दाइले सहजीकरण त्यहाँ
नयाँ महाराजा र पुरानो महाराजा।
सायदै कुनै पनि कार्यक्रममा अर्को जो निस्किन्छ त्यो व्यक्ति सायदै कार्यक्रमहरू नआउने हामी देख्छौँ कि, तर हेर्नुहोस् त हाम्रो दाईहरूको यो मित्रता, भाइले दाईलाई ल दाई अब यो पदमा हजुर बस्नुपर्छ भनेर आज यहाँ आउनु भएको छ विजय बराल।
वास्तवमा यो कमेडि दरबारको एउटा पात्र महाराजा भनेर मलाई साथीहरूले यहाँ यो मञ्चमा राख्नुभयो, तर यो कमेडि दरबारको दरबारभित्रको पनि खास महाराजा चाहिँ ऋषिजी हुनुहुन्छ। उहाँले यो परिकल्पना, यो प्लेटफर्म नदिनु भएको भए यो कमेडीले यति सफल हुँदैन थियो जस्तो लाग्छ मलाई। यहाँलाई धेरै धेरै धन्यवाद ऋषिजी। अब कमेडि दरबारलाई अगाडि कसरी बढाउने भनेर विकीले प्रश्न गरिरहेको बेला यो बारेमा हामी सबै चिज अहिले एक्सपोज गर्नु हुँदैन। रिभिल भन्ने शब्द हुन्छ नि एउटा, नेक्स्ट टाइम हामी रिभिल गर्छौँ। तर एउटा चिज चाहिँ मैले क्लियर गर्नै पर्ने भयो। अघि गौरी दिदीले नि भन्नुभयो, विकीले नि भन्नुभयो, हामी सबै तपाईँले जन्माएका मान्छे हौँ, यसमा मेरो कुनै योगदान छैन। यो उहाँहरूकै क्षमता, उहाँहरूकै प्रतिभा, उहाँहरूकै योग्यताले कलामा र शरीरमा चाहिँ उहाँहरूको बाबुआमाकै योगदान हो, मेरो होइन। विजयजी यहाँ अगाडि हुनुहुन्छ। सबै साथीहरूले विजयजीलाई मिस गरिरहेका छौँ, उहाँ नहुँदा कस्तो होला भनिरहनु भएको छ। तर यो प्रकृतिको नियम के हो भने विजयजी कमेडि दरबारमा नआउनु भनेको उहाँ हामीबाट छुटिनु होइन। उहाँ जहाँ जहाँ जानुहुन्छ अब कमेडि दरबारकै एउटा व्यक्ति र पात्र र व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। यो कमेडि दरबारकै विस्तृत भएको उहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। र अरू खासै केही भन्नु छैन। ओम दाई, तपाईँलाई पनि धन्यवाद छ कि कमेडि दरबार को बारेमा विकीले मलाई पहिलोपटक प्रस्ताव गरिरहँदा म पनि अलिकति कन्फ्युज थिएँ, अब यो सो कस्तो होला, अनि मेरो टाइपको कहिलेकाहीँ केटाहरूले मुख छोड्छन्, त्यो मुख छोडेको साक्षी बन्न म किन जानु, गल्ती उनीहरू गर्छन्, गाली मैले खानुपर्ने, म चाहिँ गर्दिनँ भाइ भनेको, दाइ परेको म बेहोर्छु अनि तपाईँ गएर ताली मात्रै पड्काइदिने भन्नुभएको हुनाले म ताली पड्काउन मात्रै आएको होइन। अब मान्छे यति संवेदनशील भएको छ दर्शकहरू, त्यहाँ हामीले कमेडी गरिरहँदाखेरि अझै गम्भीर हुनु जरुरी छ, किन विश्वको राजनीति चेन्ज भइसक्यो। हामीले जसरी पहिला व्यङ्ग्य गर्थ्यौँ अथवा विभिन्न विषयमा राजनीतिक, सांस्कृतिक, धार्मिक कुराहरूमा जोक गरिरहने विषयहरू गर्दाखेरि त्यसमा संवेदनशील हुनु जरुरी छ। जसले यदि हामी असंवेदनशील भएर नर्मली यो कमेडी मात्रै हो भन्ने हिसाबले आफ्नो कमेडी प्रस्तुत गऱ्यौँ भने यसले अघि ऋषिजीले भने देश बनाउँदैन, देश डुबाउँछ, आफू त डुब्छ नै, देश पनि डुबाउँछ, संस्कृति पनि डुबाउँछ। त्यसले गर्दा हामी कमेडी भनेको यो टफ पेसा हो, यो हँसाउने चिज मात्रै होइन। त्यसले गर्दा हँसाउँदै हँसाउँदै, फकाउँदै फकाउँदै, रमाइलो गराउँदै गराउँदै हामीले मान्छेलाई यो कमेडी दरबारले कमेडी घरबार बनाउनु छ। कमेडीले फुटाउने होइन, कमेडी घरबार बनाउनु र विकृतिलाई कमेडी तरबारले हान्ने हो। त्यस कारणले गर्दाखेरि यो दरबारमा मलाई विश्वास गरेर विकी, श्रद्धा र तपाईँको टिमले यो होइन त्यो, यो त होइन नि त, आज मात्रै यहाँ त होइन, त्यो ठाउँमा मलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। र विजयजीलाई यहाँ राख्नुको पनि हामी सेफ साइडमा बस्या हो होइन, अब के हो के हो भन्ने हुन्छ नि त, निकाले होइन। अब तल फर्स्ट कमेन्ट के आउँछ त्यो न्युजमा, आखिर बेहोरा देखाइ छाडो गजुरेलले। अर्को आउँछ लोभी रहेछ नि त। अर्को आउँछ फेरि विजयलाई निकालेर के यिनले हैसियत धान्लान् त। अर्को आउँछ बिकाउ मुला। यी कमेन्टबाट जोगिनका लागि विजयजी दाजु, तपाईँ मेरो आफ्नै दाजु हो, अंश नलाग्ने, त्यसले गर्दा म त्यो ठाउँमा भ्याइनँ।
मलाई करोडले पुगेन, म अरब कमाउन जान्छु, अरबबाट आउन्जेल तपाईँ यो सम्हालिदिनु है भनेर मलाई जिम्मा दिएको। हामी सँगै छौँ, सधैँ छौँ र यो कमेडि दरबारले नेपाली कमेडीको क्षेत्रमा अर्को उचाइ लिनेछ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि हामी जुन प्लेटफर्मबाट आयौँ यो कमेडीका साथीहरू, कमेडी च्याम्पियन या अरू सोहरूबाट, मलाई लाग्थ्यो खोइ त विनर बनो, अनि त्यहाँबाट एउटा सिजन सक्यो, दोस्रो सिजन सक्यो, खोइ के गरे त विनरहरूले, फर्स्ट रनर अपले, खोइ कहाँ गयो हिमेश पन्त भन्ने प्रश्न उठ्थ्यो। अब गर्दैछन् है केटाहरूले, गर्दैछन् मात्रै होइन, म पनि पढेर बुझेर सो हिट भएपछि मात्रै आएको हो। कङ्ग्रेचुलेसन, बधाई छ, अझै राम्रो बनाउला, भुलचुक लेनिदेनी। र हामीले मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूका क्रिया प्रतिक्रिया, सुझाव र हाम्रा कमी कमजोरीहरूलाई एकदम स्वच्छ र समसामयिक ढङ्गले हामीलाई आलोचना गरिदिनु होला र दर्शकहरूलाई पनि त्यही अनुरोध गर्दै भुलचुक लेनिदेनी। धन्यवाद। जय कमेडी।
अब अनुभव र अनुभूति भन्ने कुरा त गर्दै जाँदा फरक फरक अनुभव अनुभूति भइहाल्छ। साउन्ड एकदम सानो हो, यसरी गरौँ ल। सबैजनालाई नमस्कार, विशेष धन्यवाद हाम्रो कुराहरूलाई स्वीकारेर तपाईँहरू आइदिनु भयो, यो सुखद कुरा हो। त्यो पनि दाइ छेउमै हुनुहुन्छ, ऋषि दाइलाई धन्यवाद। अब मैले भन्नुपर्ने कुरा के भन्दाखेरि विशेष चाहिँ के हुन्छ भने कुनै कुनै काम गरिरहँदा फरक अनुभूति र अनुभवले काम गरिन्छ, नयाँ कुराहरू सिक्न पाइन्छ। मलाई चाहिँ जहिले पनि सिकिरहँ, केही फरक चिज आइरहोस्, त्यसबाट मेरो लागि केही भइरहोस् भन्ने पनि मेरो आफ्नै हुन्छ, मेरै लागि भन्ने सोध्छु। तर पनि समूहहरूसँग काम गरिरहँदा फरक अनुभूति त्यो भएको जुन एउटा एट्याचमेन्टले चाहिँ फरक चिज सिकाउँछ भने मेरो लागि त्यही रह्यो। यो पटक कमेडि दरबारको यात्रा 26 एपिसोडसम्म आइपुग्दा मैले धेरै कुरा सिकेँ, धेरै कुरा थाहा पाएँ, त्यो बिचमा धेरै कुराहरू भए। अब यो समय चाहिँ कस्तो भइदियो भने अबको समय चाहिँ अलिकति परिस्थिति समयले अनुकूलता नमिल्दा मात्र छोड्ने अवस्था पुगेको हो। तर पनि टिमसँग जहिले पनि जोडिने काम भइ नै रहन्छ, भेट्ने काम भइ नै रहन्छ, सल्लाह सुझाव भइ नै रहन्छ। अनुभूति र अनुभव भन्ने कुरा त सिक्दै जाने हो, बुझ्दै जाने हो। अब भेटिनु छुट्टिनु भइरहन्छ, यसलाई पोजिटिभ वेमा लिने हो। अनि मेरो लागि मैले जहिले पनि जे पनि काम गर्दा प्रोग्रेस होस्, अलिक सिकाइ होस् मेरो लागि भन्ने चाहना हुन्छ। त्यही भएर यो पटक चाहिँ सिक्नेको लागि, बुझ्नेको लागि मैले यो कमेडी यात्रा तय गरेको थिएँ। धेरै कुरा सिक्न पाएँ मेरो लागि चाहिँ। अरू त धेरै कुरा मैले बोल्ने कुरै रहेन। अब जो आउनुहुन्छ विशेष आउनुहुनेछ, विशेष चिज हुनेछ, नयाँ चिज हुनेछ, फरक चिज हुनेछ। म त्यसैमा खुसी छु। अरू त टिम छँदैछ, टिमलाई भेट्ने कुरा भइहाल्छ। Thank you so much.
नमस्ते सबैजनालाई, सबैलाई नमस्ते सबैजनालाई, पत्रकार साथीहरू अनि हाम्रो सबै अग्रज व्यक्तिहरू अनि मेरो साथीहरू सबैलाई धन्यवाद पनि। एकदमै राम्रो कमेडि दरबारको अहिलेसम्म जति पनि यात्रा मैले गरिरहेको छु अनि हाम्रो सबै साथीहरू विजय दाईसँग अब छुट्दै भए पनि एकदमै रमाइलो, धेरै नै रमाइलो कि विजय दाई जहिले आउँदा पनि क्या खुसी लाग्ने कि सुरुदेखि नै, अहिले पनि त्यसै नै खुसी लाग्छ। जे जस्तो भए पनि हामीले त नछोड्नु नै भन्यो हो, होइन दाइ? तर पनि अब दाईको व्यस्तताका कारणले अब उहाँ जानुभयो, ठिक छ। अब उहाँले भने जस्तै हरेक कुरामा चेन्जहरू हरेक समय एउटै रहँदैन, सधैँ समय चेन्ज हुन्छ, मान्छेको लाइफमा धेरै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, सधैँ एउटै कहिल्यै हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर मेरो यात्रा चाहिँ एकदमै राम्रो नै छ, अझै राम्रो होस् भन्न चाहन्छु म, त्यही नै हो। Thank you so much.
अर्जित गर्दै परिष्कृत गर्दै हामी लानेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। छुट्दै गर्नुभएका विजय दाईलाई आगामी दिनको शुभकामना। उहाँको थुप्रै मुभीहरू लाइनमा छन्, त्यो कारणले गर्दा पनि। र मनोज सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो दुईजना बुवाहरू हुनुहुन्छ, स्पेसल्ली हजुर किसमिसको मात्रै बुवा होइन, हामी सबैको बुवा हो, ओम सर र ऋषि सर, किनभने उहाँहरूको छत्र छायाभित्र हामी छौँ, उहाँहरूको सधैँ सपोर्ट रहि नै रहनेछ हामीलाई र हामी पनि बेस्ट पर्फर्मेन्स दिने कोसिस गर्दैछौँ। धेरै कुराहरू चेन्ज पनि भएका छन्, केही केही कुराहरू होस्ट पनि चेन्ज हुनुभएको छ, नयाँ होस्ट आउनुभएको छ, सुन्दर खनालको बहिनी सजिना खनाल। सबैजनालाई स्वागत गर्दै, आउनेलाई स्वागत गर्दै, जानेलाई विदाई गर्दै आगामी दिन सुखद हुन्छ भन्ने कुराको आश राख्दै म मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उपस्थित सबैजनालाई नमस्ते। आज यहाँ उपस्थित हुन पाउँदा खुसी लागिरहेछ, बोल्न पाइयो। ऋषि दाई भएको प्रोग्राममा पनि बोल्न पाइने रहेछ, त्यसमा हामी खुसी छौँ होइन। अब मिडिया साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म्याकुरीको मिडिया काण्डमा भन्दा पनि राम्रो पत्रकारहरू देखिरहेको छु मैले।
अब कमेडी दरबारको एक्सपिरियन्सको कुरा गर्दा मलाई एकदमै रमाइलो लागिरहेछ। म स्ट्यान्डअप कमेडी बढी गर्ने मान्छे, तर यहाँ चाहिँ एक्ट बेस्ड कमेडी होइन, दुईजनाको कमेडी मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स थियो। बिस्तारै सिकी पनि रहेको छु। सँगसँगै यो पोलिटिकल सटायर, सोसियल सटायर चाहिँ मेरो आफ्नो विधा हो जस्तो पनि लाग्छ होइन। अलि बढी म त्यसमा इन्ट्रेस्ट राख्ने भएको कारणले यसलाई पनि अलिकति बढी फोकस दिइ नै राखेको छु। अहिले देशी दाइले भनि नै हाल्नुभयो यस्तो यस्तो चाहिन्छ भनेर उहाँ उफ्रिनु भएको थियो होइन। सायद त्यो ल्याउने कोसिस पनि हामी गर्नेछौँ। यति नै भन्न चाहेँ। Thank you so much. र अब विजय दाईलाई पनि मैले सम्झिन चाहेँ, उहाँ अब यो एपिसोडबाट, अब आउने एपिसोडबाट हुनुहुन्न। दाईसँगको सहयात्रा, दाईले हामीलाई धेरै कुरा सिकाउनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै अप्रिसिएट गर्न चाहन्छु म। सँगसँगै मनोज दाई, अब कमेडी च्याम्पियन सिजन 1मा मलाई जज गरेको मान्छे, एकदम रेस्पेक्टेड मान्छे जोडिँदा म अत्यन्तै खुसी छु। Thank you so much, thank you.
हास्यव्यङ्ग्य क्षेत्रले नेपालको आजको दिनमा जुन उचाइ लिएको छ त्यो उचाइ कन्टेन्ट, व्यक्तित्व र व्यक्तित्वले प्रस्तुत गर्ने आफ्नो हावभाव, शैली र प्रस्तुति। त्यसैले कमेडी दरबार पहिलो भाग यति पपुलर भयो, नेपाली जनताले सबैभन्दा बढी रुचाएको कार्यक्रमको रूपमा आयो। त्यसैले म कमेडी दरबारका खास गरी यसका सूत्रधारहरू, काम गर्ने टिमवर्क र यो टिमलाई हाँकेर ल्याउने यो टिम, किनभने यो धेरै कलाकारहरूको एउटा सम्मिश्रण छ कमेडी दरबारमा। म विक्कीजी र सरदाजीहरूलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनु। मैले सरदाजीहरू भनेको छु, उहाँको पछाडि धेरै मान्छे छन्। अब टिमवर्क निर्वाह गर्नको लागि धेरै गाह्रो हुन्छ। उहाँहरूको जुन किसिमको हास्यव्यङ्ग्य क्षेत्रमा विक्की र सरदाको जोडी अनुपम छ, राम्रो छ, उत्कृष्ट छ। उहाँहरू मिलेर काम गर्नुहुन्छ, श्रीमान श्रीमतीको रूपमा मात्रै होइन। हास्यव्यङ्ग्य क्षेत्रमा उहाँहरूको सहजीकरण, मध्यस्थता, मिलाएर लान सक्ने क्षमता मान्छेहरूमा धेरैमा सबै गुण हुँदैन, तर यो कमेडी दरबारलाई आज 26 भागसम्म ल्याउनको लागि उहाँहरूले खेल्नुभएको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। हाम्रो देशमा यहाँ मनोज गजुरेलको अगाडि, विजय बरालको अगाडि नेपाली चलचित्र क्षेत्रमा अथवा हास्य व्यङ्ग्य क्षेत्रमा आजको पुस्ताले सबभन्दा बढी रुचाएको व्यक्ति ओमजी आज खुसी हुनुहुन्छ। किन भन्दाखेरि यस कारणले कि सोहरू धमाधम हेरिरहेको छ मान्छेले,
लगानी गर्न सक्नु पर्यो नि त,
त्यसैले गर्दाखेरि सोहरू मान्छेले हेरिरहेको छ। लगानी गर्न त आउँछ, लगानी गरेर के गर्ने? लगानी गर्ने मान्छे मात्र आएर भएन, सो हेरिदिनु पर्यो। किनभने हाम्रो देशमा धेरैले लगानी गर्छन्, सो नहेर्ने पनि धेरै छ।
आँट पनि हुनु पर्यो नि त।
आँट विश्वास भरोसा जनताले भन्ने हो। कसको नारी कति बलियो छ, को कति शक्तिशाली छ, कसलाई कति मान्छेले रुचाएको छ भनेको मनोज गजुरेललाई थाहा छ। आज कमेडी दरबारले, किनभने मैले कमेडी दरबारकै कुरा गरिरहेको छु, कमेडी दरबारले किन मनोज गजुरेललाई छाने त? किन? जस्तो विजय बरालजीलाई म स्यालुट गर्न चाहन्छु। पहिलो भागमा तपाईँले जुन किसिमको प्रस्तुति गर्नुभयो नि, तपाईँ नेपाली चलचित्रमा एउटा अहिले म भन्छु व्यक्तित्व आफ्नो ठाउँमा होला, तर तपाईँ सुपरस्टार हो। तपाईँ जनताले सबभन्दा बढी रुचाएको पात्र हो विजय बराल। मान्छेले जनताले रुचाउनु पर्यो नि, हरेक व्यक्तिलाई जनताले मन पराउनु पर्यो। गाली पनि ताली पनि, जनताले कहिले गाली गर्छन् कहिले ताली दिन्छन्। मनोज गजुरेल आज नेपाली कन्टेन्टको कुरा गर्दाखेरि अब नेपालको मात्रै कन्टेन्ट बिकाउ हुँदैन। म आज मनोजजीको अगाडि चाहिँ आग्रह गर्न चाहन्छु, कमेडी सो यस्तो हास्य व्यङ्ग्य सोलाई अगाडि बढाउने हो भने आज विश्वव्यापी रूपमा यसको प्रभाव परिसकेको छ। मनोज गजुरेल किन बढी पपुलर हुनुभयो त? उहाँले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, त्यसपछि सी जिनपिङको कुरा आयो, मोदीको कुरा आयो। मोदीको वेशभूषामा मनोज गजुरेल देखिँदाखेरि उहाँलाई कतिपयले कसरी हेरे भन्दाखेरि उहाँ अन्तर्राष्ट्रिय विषयवस्तुमा पनि राम्रो ज्ञान भएको, नलेज राख्न सक्ने कलाकार भनेको कस्तो हुनुपर्छ भन्दाखेरि आज हाम्रो देशमा 3 करोड नेपाली जनता छ, तर मनोजजीले चिनमा करिब करिब 1 अर्ब 40 करोड जनता छ, भारतमा 1 अर्ब 41 करोड जनता छ। त्यसको पनि हामीले प्रतिनिधित्व गर्नुभयो नि त। कन्टेन्टको कुरा गर्दाखेरि, पर्सनालिटीको कुरा गर्दा म त साथीहरूलाई भन्छु, सबै यहाँ हास्यव्यङ्ग्य क्षेत्रका दिग्गज अहिलेका अनुहार, नयाँ अनुहार, पुराना अनुहार, सबै एकदम बिकाउ व्यक्तिहरू यहाँ हुनुहुन्छ। आज म साँच्चीकै भन्ने हो भने त उहाँहरूलाई म के भन्छु भन्दाखेरि, ठिक छ, तपाईँहरूले जो मान्छे पपुलर छ, जो मान्छेलाई गाली गर्दा, जो मान्छेको प्रशंसा गर्दा सो बिक्छ, त्यो गर्ने कलाकारले क्यारिकेचर त्यही हो, त्यही हो। तर मनोज गजुरेलले किन आज अमेरिकाको राष्ट्रपतिको, भारतको प्रधानमन्त्रीको, चिनको राष्ट्रपतिको क्यारिकेचर गर्नुभयो त? अब हामीले कन्टेन्ट अन्तर्राष्ट्रियकरण गरौँ, नेपाली कलाकारहरूले अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूलाई पनि प्रभावमा पार्न सक्छ भन्ने कन्टेन्ट मनोजजीले दिनुभयो नि त। सबभन्दा ठुलो कुरा मान्छेको जीवनमा कन्टेन्टको कुरा गर्नुहुन्छ भने, विषयवस्तुको कुरा गर्नुहुन्छ। आजको दिनमा अहिलेको अवस्थामा मैले मनोजजीको यहाँ प्रशंसा किन गरिरहेको छु भन्दाखेरि क्यारिकेचरमा ल म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा नम्बर 1 उत्कृष्ट भनेको मनोजजी नै हो। जसले जसुकै भन्नुहोस्, उहाँको भिजन छ, उहाँको कन्टेन्टमा, विषयवस्तुमा, चयनमा, शब्द चयनमा हेर्नुहोस् न, पाँडे गाली गरेर मात्रै कोही पनि सफल हुँदैन। फेरि क्लियर कट हुनुहोस्, गाली भनेको सुहाउँदो हुनु पर्यो, शिष्ट हुनु पर्यो, शालीन हुनु पर्यो, बौद्धिक हुनु पर्यो, मान्छेलाई रुचाउनु पर्यो। अबको जमाना भनेको
हामीसँग गौरी दिजु पनि आइसक्यो।
त्यसैले गौरी मल्लजी, म गौरी मल्लजीलाई पनि स्वागत गर्न चाहन्छु। गौरी मल्ल,
मलाई त्यहाँ तपाईँले स्वागत गर्नु होला भनेर कति पर्ख्यो, तपाईँ त्यो स्टपै नभएर म आफै आएको।
ल
यहाँ दिदी आउनु, यहाँ दिदी आउनु, यहाँ दिदी आउनु न, ए महारानी आउनु।
होइन, ठिक छ।
त्यसैले गर्दाखेरि अब गौरी मल्लजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। गौरीजीले नेपाली चलचित्रमा जुन किसिमको भूमिका निर्वाह गर्नुभएको थियो, तर नेपालीपन, कमेडी दरबार, नेपालीको सो, नेपाली जनताको यसमा अपनत्व छ। यो रियालिटी सोमा छ नि, फ्रेन्चाइज सो होइन, यो भनेको नेपाली माटोको, नेपालीपनको, नेपाली पहिचानको सो हो कमेडी दरबार भनेको। अरूको नक्कल गरेर होइन, नेपालीहरूले पनि राम्रो सोहरू बनाउन सक्छन् भन्ने कुरा स्थापित गर्नुभयो नि त सरदाजी र विकेजीले। नेपालीहरू, नेपाली। त्यसैले गर्दाखेरि म गौरीजी, तपाईँ नेपाली चलचित्रलाई धेरै माया गरेर, खेलेर, भूमिका निर्वाह गरेर सबै कुरा भ्याएर अहिले कमेडी दरबारमा हुनुहुन्छ। तपाईँकै कारणले, विजयजीको कारणले यो सो नम्बर 1 भयो। यहाँहरू दुवैलाई अभिनन्दन गर्न चाहन्छु एकदम। म लामो भाषण गर्न चाहन्न साथीहरू, मेरो कन्टेन्टको विषयको कुरा गरिरहेको छु मैले। कन्टेन्ट जस्तो मनोजजी आउनुहुन्छ, कन्टेन्ट किन भन्दाखेरि मान्छेले लगातार एउटा मान्छेलाई किन हेरिरहने, किन उसको कुरा सुनिरहने, किन उसलाई मान्छेले कन्टेन्ट बनाइरहने, किन विषयवस्तु बनाइरहने? मान्छेमा क्षमता नभइकन, बुद्धि नभइकन, काम गर्ने उसको छ नि जोस जाँगर हिम्मत नभइकन, हाउ हाउ स्टाइल नभइकन आज पनि अब यो कुरा हाम्रो देशमा गर्दाखेरि अब यो त कमेडी दरबारको कार्यक्रम भएर प्राइम टाइम टेलिभिजनको म चाहिँ अब अध्यक्षको नाताले अब मैले चाहिँ प्राइम टाइम टेलिभिजनमा तपाईँहरूलाई छ नि जसरी कमेडी दरबारमा उत्कृष्ट होस्, राम्रो होस्, कन्टेन्टहरू आओस् भन्ने मेरो चाहना भएको कारणले गर्दाखेरि पनि यो सोलाई म त नम्बर 1 सो बनाएर यसलाई जनताको बिचमा जसरी पुर्याइराखेको छु, मलाई के विश्वास छ भने मनोजजी आउनुभयो, विजय बरालजी आउनुभयो, तर उहाँहरूको बिचको मित्रता गजबको छ। फेरि याद गर्नुहोस्, सहकार्य गजबको छ। मनोजजीको इन्ट्रीले यो सोलाई सगरमाथाको शिखरमा पुर्याउला, मलाई विश्वास छ होइन, किनभने मनोजजीले सबै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ। र विजय बरालजी पनि स्मार्ट हुनुहुन्छ, हेर्नुहोस्, व्यक्तित्व कमजोर छैन। अब आउँदै हुनुहुन्छ को थाहा छ? विक्कीजी पनि आउँदै हुनुहुन्छ यो सोमा, विक्कीजी। अनि हाम्रो सुन्दर सजिनाजी आउँदै हुनुहुन्छ, सजिना खनालजी। त्यसैले हेर्नुहोस् उहाँको सुन्दरता। त्यसैले यो सो कमजोर छैन। तपाईँहरू ढुक्क हुनुहोस् साथीहरू। आजको यो हाम्रो घोषणा बा तपाईँलाई थाहा छ 26मा हामी उत्कृष्ट भयौँ, अब अर्को 26मा सर्वोत्कृष्ट, सर्वोत्कृष्ट एकदम नेपालमा नेपाली सोहरूमा, रियालिटी सोहरूमा कुन चाहिँ रियालिटी सो सबभन्दा बढी जनताले हेर्छन् भनेर हाजिर जवाब प्रतियोगिता भयो भने कमेडि दरबार, कमेडि दरबार ढुक्क हुनुहोस्। त्यसैले आजको दिन सबै कलाकार साथीहरूलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो हाँस्य व्यङ्ग्य क्षेत्रका युवा भविष्यको नेतृत्वकर्ता, एकदम पछिल्लो समय कमेडि दरबारबाट सुपरिचित हुनुभएका सबै व्यक्तिलाई भन्न चाहन्छु, हामीले कमेडि दरबारमा दिने कुराहरू देश र परिस्थितिको आर्थिक, सामाजिक, राजनीतिक विषयवस्तु पनि बढी हुनुपर्छ भन्छु है म। देशलाई यसले राम्रो एउटा सन्देश पनि दिनुपर्छ। कुनै एउटा व्यक्तिलाई गाली गर्नु पर्ला, तर गाली गर्नुभन्दा पहिला समाज, देशको एजेन्डा हाम्रो मुख्य एजेन्डा हो। देश बनाउनु पर्यो, देशमा विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि नेताले गरेका कर्तव्यहरूलाई कमेडि दरबारले भण्डाफोर गर्नै पर्छ। इस्युमा, मुद्दामा बस केन्द्रित हुनुपर्छ। किन विकास भएन देशमा? कमेडि दरबारमा आउनु पर्यो। किन प्रगति भएन, किन उन्नति भएन? त्यसैले गर्दाखेरि समाजलाई रूपान्तरण गर्ने, समाजलाई सन्देश दिने, सन्देशमूलक कुरा आउनु पर्यो कमेडि दरबारमा। मनोजजी, भोलि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपालले पनि कमेडि दरबारमा आएको सो त ओहो मननयोग्य रहेछ भनेर आत्मसात गर्न सक्ने कुरा आओस्। डिजिटल लेभलमा त्यो महत्त्वपूर्ण एजेन्डाको रूपमा अगाडि बढोस् देशमा। अनि पो कमेडि दरबार कमेडि दरबार हुन्छ। गाउँघरमा कुना काप्चा, गरिब असहाय किसान मजदुरको सो बन्न पर्यो कमेडि दरबार। वैदेशिक रोजगारी नेपालीहरूको पीडा त्यहाँ समेटिनु पर्यो। भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने हिम्मत र एजेन्डा त्यहाँ आउनु पर्यो। अनि मात्रै वाह वाह कमेडि दरबार भन्ने सन्देश दिँदै आदरणीय मित्रहरू, त्यसैले गर्दा हाम्रो देशमा कन्टेन्टको मैले कुरा गरिरहेको छु।
छोरालाई अँगालो मार्नु।
कन्टेन्ट दिँदाखेरि तपाईँहरूले विषयवस्तुलाई बढी फोकस गर्नुहोस्। व्यक्ति केन्द्रित मान्छे कहिले पनि सफल हुँदैन। विषयवस्तु, एजेन्डा देशमा अगाडि बढाउँ। Thank you so much Manojji, अगाडि बढ्नुहोस्।